ओके, यो सेटको मुख्य उद्देश्य हो फाइनल इक्जाममा सोध्न सक्ने हुबहु प्याटर्न हामी के गर्छौँ, घरमा चाहिँ हामी सँगै प्र्याक्टिस गर्छौँ। यदि हजुरहरूले यसमा मैले जति पनि क्वेसन कलेक्सन गरेको छु, यो लेभलको क्वेसन यदि हजुरहरूले घरमा सोल्भ गर्न सक्ने क्षमताको, आफ्नो बौद्धिक क्षमताको यदि हजुरहरूले विकास गर्न सक्नुभयो भने बुझ्नुहोस्, फाइनल इक्जाममा हजुरहरूको पर्फर्मेन्स आइक्यू खण्डमा निश्चित हाई हुन्छन्। हेर्नुहोस् त, आजको सेटको पहिलो क्वेसन हजुरहरूले विचार गर्नुहोस् त, यो क्वेसन कतिजनाले सोच्न सक्नुभयो एकचोटि हजुरहरूले विचार गर्नुहोस् त। हेर्नुहोस् त यसको लजिक, यसमा के गरेको छ हजुरहरूले विचार गर्नुभयो, इन्टु 10 अनि त्यसपछि प्लस 5 गरेको हो, इन्टु 10 अनि प्लस 5। त्यस्तै फेरि हेर्नुहोस् त, इन्टु 10 त्यसपछि यसपालि माइनस 5 गरेको हो, 2550बाट माइनस 5 गर्नुहोस् त 2545। सेम कहानी इन्टु 10 गरेर हेर्नुहोस् त 25,450, अब यसमा प्लस 5 गरेको हो, सेम कहानी इन्टु 10 गरेर यदि माइनस 5 गर्नुभयो भने यो 50बाट 5 घटाइदिनुहोस् न, लास्टमा चाहिँ 45 हुनुपर्छ। अब विचार गर्नुहोस् न, लास्टमा 45 भएको एउटा विकल्प मात्रै छ, that is your answer. यसरी हजुरहरूले सोच्नुहोला। नेक्स्ट हेर्नुहोस् त, यो क्वेसन हजुरहरूले कतिजनाले सोच्न सक्नुभयो एकपटक हजुरले विचार गर्नुहोस् त। क्वेसनमा सोधेको छन् यो जुन तीनवटा ग्रुप, तीनवटा सङ्ख्या भएको जुन ग्रुप जुन छन् यसैलाई हामी ट्राइड भन्छौँ। यसमा कुन चाहिँ मिल्दैनन् त? हेर्नुहोस् त, यसको गुण हेर्नुहोस् त, 11 को स्क्वायर यही कहानी हो 121 को, त्यस्तै 2 को स्क्वायर यही कहानी हो यो 4 को, त्यस्तै 7 को स्क्वायर यही कहानी हो 49 को, 9 को स्क्वायर यही कहानी हो 81 को। त्यसपछि विचार गर्नुहोस् त, बिचको कहानी हजुरहरूले विचार गर्नुहोस् त, 11 गुणे 2 अनि माइनस 1 यही कहानी हो यो 21 को। यसको दोबर 2 को दोबर इन्टु 2 माइनस 1 यही कहानी हो यो 3 को। यसमा पनि हेर्नुहोस् त, 9मा 9 गुणे 2 18, 18 माइनस 1 यही कहानी हो यो 17 को। तर सीमा विचार गर्नुहोस् त, 7 गुणे 2 14, 14मा यसमा प्लस 1 गरेको हो, यसकारण यो महानुभाव चाहिँ यो ग्रहको छैन। यसरी हजुरहरूले विचार गर्नुहोला। नेक्स्ट क्वेसन हेर्नुहोस् त, यो कोडिङ डिकोडिङ कतिजनाको माइन्डले भन्यो, हजुरहरूको माइन्डले भन्यो? यसमा के गरेको छ विचार गर्नुहोस् त, जनवरीमा जुन जुन लेटर छन् यसमा कन्सोनान्ट कतिवटा, कन्सोनान्ट काउन्ट गर्नुहोस् त, यसमा टोटल कन्सोनान्ट कतिवटा, 1 2 हेर्नुहोस् त 3 र यो 4, टोटल 4वटा कन्सोनान्ट हो। यही कहानी हो यो 4 को। जुलाईमा जुन जुन लेटर छन् यसमा टोटल कतिवटा कन्सोनान्ट के गर्नुहोस् त, 1 2 3, यही कहानी हो 3 को। सेम कहानी सेप्टेम्बरमा पनि चेक गर्नुहोस् त कतिवटा कन्सोनान्ट छन्, 1 2 3 4 5 र यो 6, यही कहानी हो यो 6 को। अब विचार गर्नुहोस्, डिसेम्बरमा कतिवटा कन्सोनान्ट छन्? अब बुद्धि खुलेन, हेर्नुहोस् त कतिवटा छन्, 1 2 3 4 र यो 5वटा देखियो। हेर्नुहोस् त, 1 2 3 4 र यो 5वटा देखियो। यही कहानी हो, यो 5 को कहानी यही हो। यसरी हजुरहरूले विचार गर्नुहोला, यसरी हजुरहरूले विचार गर्नुहोला।
अब हेर्नुहोस् त, योसँग समान गुण भएको, विचार गर्नुहोस् त, योसँग समान गुण भएको तलको मध्ये कुन सेटको हो? आयो कसैको माइन्डमा आयो? हेर्नुहोस् यसको कहानी। 4 को क्युब 64, 6 को क्युब 216, यसैको एभरेज निकाल्नुहोस् न। 64 र 216 को एभरेज निकाल्नुहोस् त। हेर्नुहोस् त, एभरेज निकाल्दा यो 32, यो 108, 32 र 108लाई जोड्नुहोस् त, यही होइन 140, यही हो 140। विचार गर्नुहोस् त, यही हो 140। अब सेम कहानी तलको मध्ये कुनको हो? के गर्नुहोस् त, सीलाई चेक गर्नुहोस् त। 5 को क्युब, 5 को क्युब कति हुन्छ हजुरहरूले एकचोटि विचार गर्नुहोस् त, 125। 7 को क्युब 343, 343। यसको एभरेज कति एकपटक हजुरले विचार गर्नुहोस् त, कसरी सोच्ने एभरेज, कसरी सोच्ने? 2ले भाग गर्नुहोस् त, 125मा 2ले भाग गर्दा हेर्नुहोस् त, 2ले भाग गर्दा 62 पटक एक बाँकी, एक बाँकी। यो एक यसमा जोड्नुहोस् त, यो एकमा जोडेपछि यो 344, 344मा अब 2ले भाग गर्नुहोस् त, 300मा 2ले भाग गर्दा 150, 150 अब 44मा 2ले भाग गर्दा यो 22, यसको अर्थ यो 172, 172, यो 172, 172 र 62लाई जोड्नुहोस् त, 2 प्लस 2 यही कहानी हो 4 को, त्यसपछि 7 र यो 6 13, यही हो यो 13, त्यसपछि यो 234, यही कहानी हो यो 234। मतलब 5 को क्युब र 7 को क्युबको एभरेज हुन्छन् 234। यस कारण माथिको जुन सेट जुन छन् त्योसँग समान क्यारेक्टर भएको सी हो। यो क्वेसन विचार गर्नुहोस् त, यो गजबको क्वेसन हो। एकपटक हजुरहरूले विचार गर्नुहोस्, यो गजबको क्वेसन हो। सुरुमा यो क्वेसनलाई हामी कसरी सोल्भ गर्छौँ? सुरुमा विचार गर्नुहोस् त, सिरप र वाटरको सुरुको एभरेज यो रेसियो कति हो? सिरप र वाटरको सुरुको एभरेज हो 11:5 रेसियो, 11:5 हो सुरुको। त्यसबाट यो मिक्सचर चाहिँ हेर्नुहोस् त निकालेको छ, मिक्सचर निकालेको छ र जति मिक्सचर निकालेको छ त्यतिकै यसमा पानी चाहिँ राखेको हो। यसकारण सिरप चाहिँ भित्र गएको छैन, सिरप मात्रै चाहिँ बाहिर चाहिँ निस्किएको हो। यसकारण यो क्वेसनलाई हामी के गर्छौँ, सिरपबाट हामी सोल्भ गरिदिन्छौँ। पछिबाट सिरप र वाटरको रेसियो 3:2, विचार गर्नुहोस्, जति चाहिँ मिक्सचर बाहिर निकालेको छ त्यतिकै पानी चाहिँ भित्र राखेको छ। यसकारण सिरप र वाटरको जुन जम्मा मिश्रण जुन छन् त्यो समान हुनुपर्छ। सुरुमा 11 प्लस 5 सम चाहिँ 16 हो, पछिबाट 3 प्लस 2 5 हो, हुनुपर्छन् समान। समान कसरी बनाइदिने हजुरहरूले विचार गर्नुहोस् त, समान कसरी बनाउने? यता इन्टु 5 त यता पनि इन्टु 5 गर्नुहोस् त, यो 55, यता इन्टु 5 त यता इन्टु 16, 16 पञ्चे 80, यो पनि 80 भएन, यता पनि इन्टु 16, 16 तिया यो 48। यसको अर्थ सुरुमा सिरप चाहिँ 55 थियो, पछिबाट यो 48 बाँकी, यसको अर्थ 7 बाहिर निस्केन, यही हो 7/55 बाहिर निस्केको। That is your answer. एउटा मेथड यो हो।
अर्को मेथडबाट पनि यो क्वेसनलाई सोल्भ गर्न सकिन्छन्, अर्को मेथडबाट पनि यो क्वेसनलाई सोल्भ गर्न सकिन्छन्। कसरी हजुरहरूले विचार गर्नुहोस् त। सुरुमा 5 र 11 टोटल हो 16, 16 मध्ये यसमा 11 भाग चाहिँ सिरप छन्। यही हो 11 भाग सिरप हो। मैले मानिदिए यसमा के भाग चाहिँ बाँकी बच्यो सिरप, के भाग त यसको के भाग बराबर पछिबाट 3 प्लस 2 यो 5 हो, पछिबाट 5, यो 5 मध्ये पछिबाट सिरप कति, यो 3, यही हो यो 3। यसलाई अब सोल्भ गर्नुहोस् त। सोल्भ गर्दा 16 गुणे 3 माथि 48, पछिबाट 11 गुणे 5 यो 55, मतलब 55 मध्ये 48 मात्रै बाँकी, किनभने मैले यो के बाँकी मानेको छु, 48 मात्रै बाँकी। यसको अर्थ कति बाहिर निकालियो, कति बाहिर निकालियो, 55 मध्ये 48 बाँकी, यसको अर्थ 7 भाग चाहिँ बाहिर चाहिँ निकालेको हो, बाहिर निस्केको हो। यसै कारण यसको ठिक आन्सर 7/55 हुन्छन्। यो क्वेसनलाई यसरी पनि सोल्भ गर्न सकिन्छ। नेक्स्ट, यो क्वेसन हजुरहरूले विचार गर्नुहोस् त। यो क्वेसन डाटा सफिसियन्सीको क्वेसन हो। यो शाखा अधिकृतको लागि one of the most important यो प्याटर्न हो, यो प्याटर्न हो। यो चाहिँ पटक पटक सोध्छन् डाटा सफिसियन्सी। यसको उत्तर निकाल्नु पर्दैन, यसमा हजुरलाई सोच्नु पर्छन् कि दिएको जुन दुईवटा डाटा जुन छन् पत्ता लगाउनु पर्ने, जुन क्वेसन यता सोधेको छ कि जितन को बर्थडे कुन वर्षमा जन्मेको हो, यो पत्ता लगाउनको लागि 1 र 2 मध्ये कुन डाटा चाहिन्छ, कुन डाटा चाहिन्छ। जितन जन्मेको वर्ष मलाई चाहियो। त हेर्नुहोस् त, एकमा के दिएको छ, जितन आफ्नो मदर भन्दा 25 वर्ष कान्छो छ। यसबाट हामी जितनको उमेर चाहिँ पत्ता लगाउन सक्दैनौँ, अर्थात् जितन कुन वर्षमा जन्मेको हो यसबाट हामी पत्ता लगाउन सक्दैनौँ। अब हेर्नुहोस्, दोस्रो नम्बर डाटामा भनेको छ जितनको ब्रोदर, हेर्नुहोस् त, ब्रोदर वाज, जितनको ब्रोदर चाहिँ 1994 मा जन्मेको हो, 1994 मा जन्मेको हो र यो चाहिँ 35 वर्ष चाहिँ यङ्गर छ, 35 वर्ष चाहिँ यङ्गर हो। हेर्नुहोस् त मदर भन्दा। यसको अर्थ यसबाट दुईबाट हामी उसको मदरको एज हामी दुईबाट पत्ता लगाउन सक्छौँ, मदरको एज दुईबाट पत्ता लगाउन सक्छौँ र मदरको एज पत्ता लाग्यो दुईबाट भन्ने अब चाहिँ जितनको उमेर पनि अब हामी पत्ता लगाउन सक्छौँ। यसकारण यसमा 1 र 2 दुवै सँगै चाहिँ सफिसियन्ट छन्। यसै कारण यसको ठिक आन्सर यो डी हुनुपर्छन्, 1 र 2 चाहिँ सँगै चाहिन्छन्। यसमा पत्ता लगाउनु पर्दैन कि कुन सालमा जन्मेको हो, यो पत्ता लगाउनु पर्दैन। हजुरलाई यति मात्रै सोच्नु पर्छन् कि पत्ता लगाउनको लागि दुवै डाटा चाहिन्छन् कि एउटा डाटा चाहिन्छन्, 1 नम्बर कि 2 नम्बर कि दुवै, यो हजुरहरूलाई सोच्नु पर्छ। हेर्नुहोस्, दुईबाट मदरको बर्थडे पत्ता लाग्छन् र यो मदरको बर्थडे पत्ता लाग्यो भने यसबाट चाहिँ जितेनको चाहिँ बर्थ इयर पत्ता लगाउन हामी सक्छौँ। यसरी हजुरहरूले सोच्नु होला। ल, यो भेन डायग्राम कतिजनाको माइन्डले भन्यो, हजुरहरूले विचार गर्नुहोस् त, काठमाडौँभित्र हेर्नुहोस् त, यो यता ध्यान दिनुहोस् त, बागमती प्रदेशभित्र काठमाडौँ पर्छ र नेपाल चाहिँ देश हो सबभन्दा ठुलो नेपाल, नेपालभित्र बागमती प्रदेश, बागमती प्रदेशभित्र काठमाडौँ। यसै कारण यसको ठिक भेन डायग्राम डी हुनुपर्छ। सबभन्दा भित्रको यो काठमाडौँ हो, त्योभन्दा ठुलो बागमती प्रदेश र त्योभन्दा ठुलो नेपाल। यसरी हजुरहरूले विचार गर्नुहोला। हेर्नुहोस् त यो क्वेसन, यो क्वेसन गजबको क्वेसन हो, ध्यान दिनुहोला, यो गजबको क्वेसन हो। रेसियोबाट यो क्वेसन सबभन्दा सजिलो उपाय हो रेसियोबाट गरिदिने। सुरुको इन्कम र एक्सपेन्डिचर खर्चको रेसियो कति, रेसियो निकालिदिनुहोस् त। 2 0ले 2 0 कट, 5ले कट गर्नुहोस् त। 5ले कट गर्दा यो 5 25, 15 5 तिया 15, 5ले यता पनि कट गर्नुहोस् त, 5 चौको 20 र 5 एकान 5। इन्कम हो, सुरुको इन्कम हो 53, यो चाहिँ इन्कम हो, हजुरहरूले ध्यान दिनुहोला, यो इन्कम हो, यो इन्कम हो। यो इन्कम मध्ये खर्च एक्सपेन्डिचर कति छ? 53 मध्ये खर्च गरेको हो 41, 41 खर्च गरेको हो। यसको अर्थ सेभिङ कति? अब मलाई भन्नुहोस् त, सेभिङ हजुरहरूले विचार गर्नुहोस् त, सेभिङ कति हो? 53बाट यो 41 घटाइदिनुहोस् त, 41 घटाउँदा 3बाट 1, यो 2 र यो 1 12। यही चाहिँ एक्सपेन्डिचर, सेभिङ र यो इन्कमको रेसियो हो। क्वेसनमा के दिएको छ? स्यालेरी, उसको इन्कम, यो इन्कम स्यालेरी भनेको इन्कम, उसको स्यालेरी 12%ले बढेको हो। यसको 12% निकाल्न समस्या हुन्छन्, यसै कारण म के गरिदिन्छु ध्यान दिउला, सबैमा म चाहिँ 10ले गुणन गरिदिन्छु। किन? यो सबै चाहिँ रेसियो हो, यता इन्टु 10, यता पनि इन्टु 10, यता पनि इन्टु 10। अब मलाई भन्नुहोस् त, 530को 12% कति हुन्छ? 10% हुन्छ 53, यो 10% हो। 1% हुन्छन् 5.3, त 2% कति हुन्छ? यो 10.6। यही हो 12%। 12% भनेको कति? 63.6, यो चाहिँ 12% भयो। 63.6 भनेको 12%, यही हो 63.6। उसको इन्कम 63.6ले बढ्यो। क्वेसनमा दिएको छ उसको खर्च कतिले बढेको हो? उसको खर्च कतिले बढेको हो? 6%ले। त उसको खर्च 6% निकाल्नुहोस् त, उसको खर्च कति बढ्यो त हेर्नुहोस् त, 10% 41, 10% 41 हो, 5% बराबर यो 20.5 हो, यो 5% बराबर 20.5, 1% बराबर यो 4.1, त टोटल 6% बराबर 24.6 भएन? यही हो 24.6, यो चाहिँ 6% भनेको यही हो 24.6। यसरी हजुरहरूले निकाल्नुहोला 24.6। अब इन्कम 63.6 नयाँ इन्कम बढेको, खर्च चाहिँ बढ्यो 24.6। यसको अर्थ उसले कति बचत गर्यो? बचत अब मलाई भन्नुहोस् त, 63.6बाट यो 24.6 घटाउनुहोस् त कति हुन्छन् हजुर हेर्नुहोस् त, दशमलव छ दशमलव छ घटियो। 13बाट 4 9 र यो 4 13, यो 5बाट यो 2 3। यसको अर्थ अब जुन सेभिङ जुन छन् त्यो चाहिँ 39। अब हजुरलाई पत्ता लगाउनु पर्छ 120 को यो जुन 39 जुन छन् त्यो कति प्रतिशत हो, यही तपाईलाई सोधेको छ क्वेसनमा। हेर्नुहोस् त, 120 को यो 39 कति प्रतिशत, यही तपाईलाई सोधेको छ। निकालिदिनुहोस् त कति प्रतिशत, इन्टु 100%, एक जिरोले एक जिरो कट, तिनले 13, 13 तिया 39, तिनले यो 4 तिया 12, 130। अब फेरि दुईले कट गरिदिनुहोस् त, यो दुईले यो 5, 13 पचे 65, 65 बाई 2, 65 बाई 2 भनेको 32.5%। यही कहानी हो, 32.5% को कहानी यही हो। यसरी हजुरहरूले विचार गर्नुहोला। ल, यो क्वेसन हजुरहरूले विचार गर्नुभयो, कतिजनाले हजुरहरूले यो क्वेसन विचार गर्नुभयो, यो कतिजनाले यो क्वेसन सोल्भ गर्न सक्नुभयो इजिली? यो क्वेसन सबैले सोल्भ गर्न सक्छन्, तर जसले विदिन सेकेन्डमा सोल्भ गर्न सक्छ भने बुझ्नुहोस् त्यो व्यक्तिको इन्टेलिजेन्स जुन छन् त्यो नेक्स्ट लेभलको छ। हेर्नुहोस् त यसको कहानी के हो, एकचोटि विचार गर्नुहोस् त। क्वेसनमा दिएको छ सिपी र एसपी को फरक हो। सिपी र एसपी को फरकलाई नै हामी प्रोफिट भन्छौँ। किन यता प्रोफिट भएको हो, यो प्रोफिट हो दिएको, मतलब यो 15% बराबर दिएको छ 1200, 15% बराबर। रेसियोबाट हजुरले सोल्भ गर्ने प्रयास गर्नुहोस् त। रेसियोबाट 5ले कट गर्नुहोस्, यो 3ले कट गर्नुहोस् त। 3ले कट गर्दा 5% बराबर, यता पनि 3ले कट गरिदिनुहोस् त 400, 5% बराबर 400। मैले यता पनि 3ले भाग गरिदिएँ, यता पनि 3ले मैले भाग गरिदिएँ। 5% बराबर 400, त 100% बराबर यता इन्टु 20 गर्नुहोस् त 100%, यता पनि इन्टु 20 गरिदिनुहोस्। यसको अर्थ 8000, 100% बराबर 8000। यसको अर्थ सिपी बराबर हो 8000। 8000मा किनेको छ, 1200 चाहिँ उसलाई नाफा भएको छ। कतिमा बेचेको छ? 8000 र यो एक 9200, 9200मा बेचेको छ। That is your answer. ल विचार गर्नुहोस् त, यो क्वेसन हजुरहरूले विचार गर्नुहोस् त, यो गजबको क्वेसन हो। यो हजुरहरूलाई यसमा एउटै कुरा विचार गर्नुपर्छन्, ग्रुपमा टोटल कति थपेको हो अथवा घटेको हो। हेर्नुहोस् त क्वेसनमा 7 जना यो 40 केजी जसको एभरेज जुन थियो त्यो 7 जना बाहिर निस्कियो। यसको सट्टामा अर्को 7 जना जसको एभरेज चाहिँ 54 केजी थियो त्यो चाहिँ ग्रुपमा सामेल भयो। पछिबाट जुन सामेल भएको जुन व्यक्ति जुन छन् त्यसको एभरेज बढी छन्। कति बढी हो? 40बाट यो 54, यो 14 बढी हो। एकजनाको हो 14 बढी, यो ग्रुपमा 7 जना छन्। त 7 जनाको टोटल कति बढी? इन्टु 7। ग्रुपमा यो 49 जनाको ग्रुपमा टोटल 14 गुणे 7 केजी बढियो पहिला भन्दा। त 49 भागमा डिभाइड गरिदिनुहोस् त, 49 जनालाई डिभाइड गरिदिनुहोस् त, यो बढेको तौल 7ले यो 7, 7ले यो 2। यसको अर्थ प्रत्येक जनाको 2 केजी बढ्यो, 2 केजी बढ्यो। पहिला एभरेज थियो 39, अब प्लस 2 गरेर अब चाहिँ 41 हुन्छन् एभरेज। यसरी हजुरहरूले विचार गर्नुहोला। नेक्स्ट, यो क्वेसन हजुरहरूले सोच्नुहोस् त, हजुरहरूले विचार गर्नुहोस् त, एकचोटि सोच्नुहोस् त, भन्नुहोस् त यसको उत्तर कुन हुन सक्छ, यसको उत्तर कुन हुन सक्छन्, यसलाई हामी कसरी सोच्छौँ? ज्ञानेन्द्र र अरविन्दको रेसियो अहिलेको यता आर दिएको छ, हेर्नुहोस् न, अहिलेको रेसियो हो यो, अहिलेको हो, हालको रेसियो हो 6:5, यो हालको रेसियो हो। हालको सम हो 55, रियलमा सम छ 55। रेसियोको सम कति? 6 र 5 11 हुनुपर्छ 55, इन्टु 5 गरिदिनुहोस् त 55 भएन। यसको अर्थ यता पनि इन्टु 5 गर्नुहोस् त 30, यता पनि इन्टु 5 गर्नुहोस् त 25। हालको उमेर हो 30 र 25। तपाईलाई सोधेको छ आफ्टर 7 इयर्स, त अहिले 30 छ भने 7 वर्ष पछाडि 37 हुन्छन्। यसको 7 वर्ष पछाडि 7 र 5 यो 12, 32 हुन्छन्। 7 वर्षपछि 37 र 32 हुन्छन्, यो कट हुँदैन, यसै कारण रेसियो 37:32 हुन्छन्। यसरी हजुरहरूले सोच्नुहोला, विचार गर्नुहोस्। यदि हजुरहरूले यसरी सोच्न सक्नुभयो भने बुझ्नुहोस् हजुरहरूको पर्फर्मेन्स आइक्यू खण्डमा निश्चित हाई हुन्छ। यो क्वेसन विचार गर्नुहोस् त, 12 नम्बर क्वेसन, यो त संसारकै सबभन्दा सजिलो क्वेसन हो यो। यसलाई कसरी सोचिदिने? यो M1 D1 बराबर यो M2 D2, यसरी सोचिदिने। सुरुमा 450 जनालाई कति दिन लागेको हो? 20 दिन लागेको हो। पछिबाट सोधेको छन् कतिजना चाहिन्छ, M2 सोधेको छ, कति दिन लाग्नुपर्छ? 30 दिन मात्रै लाग्नुपर्छन्। यता इन्टु 30, यो 30ले यो 0 यो 15 कट गरिदिनुहोस् त। यो M2 बराबर 15 गुणे 2 30, यो M2 बराबर 300 जना चाहिन्छन्। पछिबाट 300 जना चाहिन्छन्। यो गजबको क्वेसन हो, सिम्पल क्वेसन पनि हो। ल, यो क्वेसन हजुरहरूले विचार गर्नुभयो? कतिजनाले यो क्वेसन विचार गर्नुभयो? बीचको दूरी पुलिसम्यान र यो चोर को बीचको दूरी चाहिँ 97 मिटर छ। बीचको दूरी टाढा, मतलब यति यो पछाडि छन्, पुलिसम्यान चाहिँ यति पछाडि छ। पुलिसम्यानको स्पिड कति बढी छ हेर्नुहोस् त। पुलिसम्यानको स्पिड हो 23, चोरको स्पिड हो 21, दुई बढी छन्। यही बाई 2 गरिदिनुहोस् न, डिस्टान्स बाई स्पिड, यही कहानी हो। हजुरहरूले विचार गर्नुहोस् त, बाई 2 गर्दा 90 को आधी 45, 7 को आधी 3.5, यही हो 45 प्लस 3 48.5 सेकेन्ड लाग्छ। That is your answer. यही कहानी। यो क्वेसन गजबको क्वेसन हो, हजुरहरूले विचार गर्नुहोला। यो गजबको क्वेसन हो। यो क्वेसनमा सोधेको छ which of the following alternative means F is father of J। F चाहिँ फादर हुनुपर्छ। F father हुनको लागि F चाहिँ मेल हुनुपर्छ। त अब हेर्नुहोस् त, यसमा F को अगाडिमा भाग छ। भागको अर्थ के हो? यो यता हेर्नुहोस् त, यक्स चाहिँ ब्रोदर हो, यसमा एफ चाहिँ मेल हो, यसमा एफ चाहिँ मेल हो। यो सीमा चेक गर्नुहोस् त, एफ को अगाडिमा प्लस छ, एफ को अगाडिमा प्लस छ, यसको अर्थ यो एफ चाहिँ सिस्टर हो, यो हावामा एफ सिस्टर छ, सिस्टर चाहिँ फादर हुन सक्दैनन्, फादर हुन सक्दैनन्। त्यसपछि हजुरहरूले यसमा एकपटक सोच्नुहोस् त, जी को अगाडिमा भाग छ, हेर्नुहोस् त यता भाग हो, यसको अर्थ जी चाहिँ ब्रोदर हो, जी चाहिँ ब्रोदर हो एफ को। एफ को बारेमा हामी भन्न सक्दैनौँ कि यो मेल हो कि फिमेल हो, हामी भन्न सक्दैनौँ। यसै कारण बी पनि हावामा, हामी भन्न सक्दैनौँ कि यो एफ चाहिँ मेल हो कि फिमेल हो, हामी भन्न सक्दैनौँ। अब हजुर के गरिदिनुहोस्, ए र डी मध्ये जुनसुकैलाई चेक गर्दा हुन्छ। एलाई चेक गर्नुहोस्, यदि ए गलत भयो भने डी आन्सर हुन्छन्, डीलाई चेक गर्नुहोस्, डी गलत भयो भने ए आन्सर हुन्छन्। जुन गलत हुन्छन्, ठिक भयो भने ठिक भयो, गलत भयो भने एलाई चेक गर्दा गलत भयो भने डी आन्सर, डीलाई चेक गर्दा गलत भयो भने ए आन्सर। म डीलाई चेक गर्छु, हजुरले विचार गर्नुहोस् त, म डीलाई चेक गर्छु। हेर्नुहोस् त, जे प्लस I, प्लसको अर्थ हो सिस्टर, जे चाहिँ सिस्टर हो। हेर्नुहोस् त, जे सिस्टर हो, कसको? आईको, आईको सिस्टर हो जे। अब I minus, माइनसको अर्थ आई चाहिँ सन हो, माइनसको अर्थ यता हेर्नुहोस् न, माइनसको अर्थ आई चाहिँ सन हो, कसको? एच को। यो आई चाहिँ सन हो, विचार गर्नुहोस्, यो आई चाहिँ सन हो एच को। क्रस मिन्स एच को अगाडिमा क्रस छ, क्रस मिन्स मदर। हेर्नुहोस् न, एच चाहिँ मदर हो, यो एच मदर हो, कसको? जी को मदर हो। हेर्नुहोस्, यो सन छन्, एच को यो सन हो र जी को मदर हो। यसको अर्थ यो आई र जी चाहिँ ब्रोदर हुनुपर्छ, यो I brother हुनुपर्छन् जी को, होइन। अब यसको यो एच चाहिँ आमा भयो, मदर जी को। त्यसपछि क्वेसनमा दिएको छ जी माइनस, माइनसको अर्थ विचार गर्नुहोस् त, जी चाहिँ सन हो, यो जी चाहिँ सन हो, कसको? एफ को सन हो, एफ को सन हो। त हेर्नुहोस् न, जी को मदर चाहिँ एच हो, आ एफ को यो जी सन हो, यसको अर्थ एच र यो एफ चाहिँ हस्बेन्ड र वाइफ हुनुपर्छ। यो हस्बेन्ड हुनुपर्छ भने यो वाइफ हुनुपर्छन्, किन यो माइनस हुन्? एफ को अब यो चाहिँ सन हो। र यो हेर्नुहोस् न, तिनैजना ब्रोदर सिस्टर हो, तलको यो ब्रोदर हो, यो सिस्टर हो, त जी को पनि सिस्टर भएन, त यो एफ अब फादर भएन। विचार गर्नुहोस् त, यो जे को अब यो एफ चाहिँ फादर भएन। हजुरहरूले हेर्नुहोस् त, यसै कारण यसको ठिक आन्सर डी हुनुपर्छ। यसरी हजुरहरूले विचार गर्नुहोला। ल, यो गजबको क्वेसन हो, यसलाई हजुरहरूले हेर्नुहोस् त, यो गजबको क्वेसन हो, यो गजबको क्वेसन हो। यसमा के दिएको छ हेर्नुहोस् त, एउटा लाइनमा जम्मा कतिजना हो? जम्मा 5 जना हो। एउटै लाइनमा जम्मा 5 जना हो। सबैको फेस चाहिँ नर्थतिर छ। यसको अर्थ यो लेफ्ट छेउ होला, यो राइट छेउ, लेफ्ट छेउ र यो राइट छेउ। क्वेसनमा दिएको छ one of the two person standing at the extreme ends is teacher and अर्को चाहिँ बिजनेसम्यान। टिचर र बिजनेसम्यान चाहिँ दुवै छेउमा चाहिँ बसेका हुन्, दुवै छेउमा।
बिजनेसम्यान र टिचर चाहिँ दुवै छेउमा छ। क्वेसनमा अब हेर्नुहोस् त, बिजनेसम्यानको लेफ्टमा क्लर्क छ, यसको अर्थ बिजनेसम्यान चाहिँ यता हुन सक्दैनन्। किन? लेफ्ट छेउमा भयो भने बिजनेसम्यानको लेफ्टमा क्लर्क चाहिँ बस्न सक्दैनन्। यसै कारण बिजनेसम्यान चाहिँ राइट छेउमा छ भने टिचर चाहिँ लेफ्ट छेउमा हो, टिचर लेफ्ट छेउमा। क्वेसनमा दिएको छ बिजनेसम्यानको लेफ्टमा चाहिँ क्लर्क हो। त्यसपछि हेर्नुहोस् त, डक्टर कहाँ उभिएको छ? डक्टर चाहिँ हेर्नुहोस् त, doctor is standing to the right of student, स्टुडेन्टको राइटमा, स्टुडेन्टको राइटमा। त्यसपछि हेर्नुहोस् न, स्टुडेन्ट जुन छन् standing between teacher and doctor, teacher र डक्टरको बिचमा, डक्टरको बिचमा हो यो स्टुडेन्ट। मिलेन? विचार गर्नुहोस् त, doctor is standing to the right of student भएन, स्टुडेन्टको राइटमा डक्टर भएन, अनि टिचर र डक्टरको बिचमा स्टुडेन्ट पनि देखिएन। क्वेसनमा सोधेको छ लेफ्टबाट गणना गर्दा डक्टर कतियौँ स्थानमा पर्छ? डक्टर चाहिँ तेस्रो स्थानमा पर्यो लेफ्टबाट काउन्टिङ गर्दा। यसै कारण यसको ठिक आन्सर थर्ड हुन्छ। यसरी हजुरहरूले विचार गर्नुहोला। ल भन्नुहोस्, यो गजबको क्वेसन हो। यो फिगर सिरिज एक पटक हजुरहरूले विचार गर्नुहोस् त, फिगर सिरिज हेर्नुहोस् त, यो एरो बिचमा हेर्नुहोस् त दुईवटा स्थान खाली, हेर्नुहोस् यो दुईटा यो स्थान खाली हो, अनि यता हो एरो, दुईटा स्थान खाली। अब हेर्नुहोस् त 1 2 र 3, तीनवटा छाडेर अब हो एरो यता, त्यसपछि 1 र 2, दुईटा छाडेर यसमा यता हो एरो, अलिअलि देखिन्छ नि, हेर्नुहोस् न यो यता अलिअलि देखिन्छ नि एरो यता हो। अब तीनवटा छाडेर त 1 2 3 वटा छाडेर एरो यता हुनुपर्छ। एरो यता यसमा छ, यसमा पनि देखिएको छ, हेर्नुहोस् यो एरो यसमा पनि देखियो, यसमा पनि देखियो, ए र यो डी हावामा। अब कालो पातलाई विचार गर्नुहोस् त, अब कालो पातलाई विचार गर्नुहोस् त, कालो पात एउटा छाडेर क्लकवाइज यता गएको छ, अब दुईटा छाडेर 1 र 2, यो दुईटा छाडेर अब यता गएको छ। अब कतिवटा छाडेको छ बिचमा, 1 2 र यो तीनवटा छाडेर यता गएको छ। अब चारवटा छाड्नुहोस् त, 1 2 3 र यो चारवटा छाड्दा यता आउनु पर्छन् कालो, यसमा देखिएको छन् यता कालो, यसमा देखिएको छन् यता कालो। यसै कारण यसको ठिक आन्सर डी हुनुपर्छ। यसरी हजुरहरूले सोच्नुहोला। यो गजबको क्वेसन छ, हजुरहरूले विचार गर्नुहोला। ल यो क्वेसन हजुरहरूले कतिजनाले सोल्भ गर्न सक्नुभयो सोच्नुहोस् त, यो क्वेसन कतिजनाले सोल्भ गर्न सक्नुभयो? हेर्नुहोस् त, दीपक एउटा लाइनमा सुरुबाट सेभेन्थ छन् सातौँ स्थानमा र अन्तिमबाट इलेभेन्थ। त यो रोमा कतिजना, यो पंक्तिमा कतिजना? 7 प्लस 11 माइनस 1, 7 प्लस 11 माइनस 1 पहिलो पंक्तिमा हो 7 माइनस 11 माइनस 1। म यो भन्दैछु 7 प्लस 11 माइनस 1 जम्मा हो 17 जना पहिलो पंक्तिमा। अब अर्को पंक्ति, केटीहरूको अर्को पंक्तिमा निता एउटा इन्डबाट टेन्थ, एउटा इन्डबाट दसौँ, अर्को इन्डबाट बाह्रौँ, त यही हो प्लस 12 माइनस 1। टोटल कतिजना?
हेर्नुहोस् त टोटल कतिजना, 10 प्लस 12 माइनस 1 गर्नुहोस् त, यो 21 जना। यो कति, 10 2 12 22, 22 माइनस यो 1, 22 माइनस 1, 17 प्लस यो 1, यता 38 हुनुपर्छ। के कति, how many student are there in both row, यसमा त हामी निकाल्न सक्छौँ। सेभेन्थ, 7 प्लस 11 17, यसमा ठिक छन्। यो 11, 17 प्लस 21, यता 38 हुनुपर्छन्। फ्रम the end, यसलाई विचार गर्नुहोस् त, यसमा 38 हुनुपर्छ। टेन्थ, 10 प्लस 12 माइनस 1, यसमा जम्मा 38, यसमा 38 हुनुपर्छ। के यसलाई 38 बनाइदिने, यसमा 38 हुनुपर्छ, किनभने निकाल्न त हामी सक्छौँ, can not be determine त हुन सक्दैन। सेभेन्थ, 7 प्लस 11 18 माइनस 1 17 हो, 10 प्लस 12 माइनस 1, यो 21 ठिक हो, यो जम्मा 38 जना हुनुपर्छ, यसलाई 38 बनाइदिनुहोस् त। ल ओके, यो क्वेसन गजबको क्वेसन हो, हजुरहरूले विचार गर्नुहोस् त, यो क्वेसन गजबको क्वेसन हो। क्वेसनमा के दिएको छ, Kunal is 40 meter to the right of Atul. अतुलको राइटमा यो 40 मिटर, यो अतुल हो, यो कुणाल हो। अतुलको राइटमा Atul is 40 meter to the right of Atul. अब हेर्नुहोस् न, Dinesh is 60 meter to the south of Kunal. कुणालको साउथमा यो कुणाल हो, कुणालको साउथमा दिनेश हो, दिनेश यो 60। त्यसपछि हेर्नुहोस् त, नितिन 25 मिटर पश्चिममा छ, यो 25 मिटर, यो हेर्नुहोस् त 25 मिटर चाहिँ यो पश्चिममा छ नितिन अतुल भन्दा। त्यसपछि दिनेशको नर्थमा विचार गर्नुहोस् त 90 मिटर, त दिनेश भन्दा माथि जान्छन् यो 30, यता भन्दा पनि 30, 90 मिटर प्रशान्त हो, यतै हो प्रशान्त, यता हो प्रशान्त। क्वेसनमा सोधेको छन् person which is to the left of Kunal. कुणालको लेफ्टमा जुन व्यक्ति छ, कुणालको लेफ्टमा हो अतुल, यो व्यक्ति, यो अतुलको कुरा गर्दैछ, अतुल। अब who is north east of Atul, अतुलको north इस्टमा को छ? यो नर्थ हो, यो इस्ट हो। अतुलको नर्थ इस्टमा प्रशान्त छन्। प्रशान्त विकल्पमा दिएको छैन, यसै कारण यसको ठिक आन्सर नन अफ these हुन्छन्। यो गजबको क्वेसन हो, यो हजुरले विचार गर्नुहोला, यो गजबको क्वेसन हो, नन अफ these. ल यो क्वेसन हेर्नुहोस् त, यो क्वेसन एकपटक सबैजनाले विचार गर्नुहोस् त। जम्मा 6 जना टु ग्रुप, दुईटा ग्रुपमा छन्। Three each and are made stand in two rows such a way that a child is one row exactly facing to the child in the other row. तिन तिनजना, हजुरले विचार गर्नुहोला, तिन तिनजना चाहिँ हेर्नुहोस् त, तिनजना आम्ने सामने दुईटा रोमा चाहिँ बसेका छन्। यो क्वेसनमा भनेको हो आम्ने सामने हो, फेस टु फेस, यसको फेस हो यो, फेस टु फेस, ध्यान दिनु होला, फेस टु फेस चाहिँ तिनजना बसेका छन्, फेस टु फेस तिनजना बसेका छन्। क्वेसनमा दिएको छ M is not at the end of any row, कुनै कुनै पनि पंक्तिको इन्डमा छैन, त मैले मानिदिएँ यम चाहिँ बिचमा छन्, यता पनि मान्न सक्नुहुन्छ, यता पनि राख्न सक्नुहुन्छ, केही पनि फरक पर्दैन। M and right of J, यो राइट अफ जेमा छ यो यम, जे को राइटमा छ। यो जे जुन छन्, हु भनेको यो J, who is facing C, C को सामनेमा छ, यसको अर्थ सी यता, सी यता। अब क्वेसनमा दिएको छ K is to the left of D, D को लेफ्टमा हो के, दुईजना नयाँ हो। हेर्नुहोस् त, K is to the left of D, D को लेफ्टमा हुनुपर्छ। यदि यो दुईजना छ, फेस चाहिँ तल्लोतिर छ, हजुरहरूले विचार गर्नुहोला, यो यसको लागि लेफ्ट चाहिँ यतातिर हो, राइट चाहिँ यतातिर हो। यो रोको लागि लेफ्ट यतातिर, राइट हो यतातिर, राइट यतातिर हो। क्वेसनमा दिएको छ के चाहिँ लेफ्टमा हो, के चाहिँ लेफ्टमा हो, डी यता हो। अब हजुरहरूको माइन्डले भनेन K is to the left of D, यो डी को लेफ्टमा के भएन। अब एकजना मात्रै बाँकी बच्यो, एकजना को हो अहिलेसम्म? बी बाँकी बचेको छ। क्वेसनमा सोधेको छ which of the following group, तल्लोको कुन ग्रुप, बच्चाको कुन ग्रुप सेम रोमा छ? हेर्नुहोस् त, एउटा ग्रुप हो सिडी के छ कतै देखिएन, सिडी यता बी छन्, के देखिएन। अर्को ग्रुप हो जेएमबी, यो एमबी छ भने यता जे हुनुपर्छ, यो पनि छैन, यो पनि छैन, यो पनि छैन, नन अफ these. यसको ठिक आन्सर नन अफ these हुन्छ। हजुरहरूले यसलाई चेक गर्नुहोला, यसमा विकल्प दिएको छैन, नन अफ these राखेको छन्, यसले गर्दा मान्छे ह्याङ हुन्छन्। यसै कारण हेर्नुहोस् न, मान्छे लाग्छन् कि गलत गरेको छु कि, तर यो ठिक हो। हजुरहरूले हेर्नुहोला, यसको ठिक आन्सर नन अफ these हुन्छ। यसको ठिक आन्सर नन अफ these हुन्छ। हेर्नुहोस् त, यो सिरिज त सजिलो हो, हजुरहरूको कसैको माइन्डले भन्यो यो एकदमै सजिलो सिरिज छ यो। हेर्नुहोस् त, एक स्टेप क्लकवाइज एक स्टेप मात्रै। हेर्नुहोस् न, यो ग्रे यताबाट एक स्टेप यता छ, अब यो ग्रे यता जानुपर्छ, यो ग्रे यता यसमा देखियो, that is answer. यो ग्रे अब यसमा देखियो। यसपछि अब यतापछि ग्रे यसमा गएको छैन, हेर्नुहोस् त, यतापछि ग्रे यसमा, यसपछि ग्रे यसमा गएको छैन, यसै कारण यसको ठिक आन्सर यो हुनुपर्छ। यो सजिलो क्वेसन। यो क्वेसन अब हेर्नुहोस् त, यो क्वेसन कसरी गर्ने? क्वेसनमा दिएको छ the number of people in B, बीमा ए भन्दा 10 जना बढी छ, यसको अर्थ बी माइनस ए बराबर हो 10 जना। B is more 10 more than A. ल, बीमा टोटल कति? हजुरले हेर्नुहोस् त, बीमा टोटल कति हो? 11 र 5 16, 16 अनि x plus y, x plus y plus 16। अब एमा टोटल कतिजना? 15 5 20 10 30, वाई, वाई पनि र 30, वाई प्लस 30, त माइनस वाई माइनस 30 बराबर हो 10 जना। मैले घटाइदिएँ, ए टोटल मैले घटाइदिएँ, यो 15 5 20 र 10 30, 30 पनि मैले घटाएँ, वाई पनि घटाएँ, यही बराबर हो 10 जना। यो वाइले वाई हावामा। अब विचार गर्नुहोस् त, यो यक्स माइनस 30 यता जान्छन्, यो कति हुन्छन्? 40बाट यो 16 घटाउनुहोस् त, 10बाट 6 घटाउँदा यो 4, यक्स बराबर अब यो 3बाट 1, यो 2, यक्स बराबर 24। यसको ठिक आन्सर 24 हुन्छन्। तपाईँलाई total number of people in the only B, A only B, only B भनेको यक्स, ओन्ली बी भनेको यक्स, that is your answer. यही तपाईँलाई सोधेको छ। यो क्वेसन हेर्नुहोस् त, यसमा हजुरहरूले एकपटक सोच्नुहोस् त, यो क्वेसन पनि सेम त्यही क्वेसन हो, यसको नेक्स्ट पार्ट हो, तर डाटा चाहिँ फरक दिएको छ, डाटा चाहिँ फरक दिएको छ। क्वेसन के दिएको छ हजुरले हेर्नुहोस् त, sum of number of people only B, only B भनेको एक्स, यो सम हो, sum of people only B.
And the number of people common in both A and B. A र B मा बोथ चाहिँ यो हो y plus 5, यो x y plus 5, यो सम जुन छन् यो 63 हो, 63 हो। यसबाट हामी पत्ता लगाउन सक्छौँ x plus y बराबर यो 5 माइनस यता गरिदिनुहोस् त, 60बाट 5 55, 55 र प्लस 3 58, सोल्भ गर्दा यही महानुभाव हो x plus y बराबर 58। दोस्रो स्टेटमेन्ट अब पढ्नुहोस् त। दोस्रो स्टेटमेन्ट अब the number of people in B, बीमा जुन नम्बर अफ पिपुल जुन छन् यो B, number of people in B is twice the number of people in A. Twice दोबर छ, यो दुईमा ए ले मल्टिप्लाई गर्दा बीसँग बराबर हुन्छन्, किन बीमा दोबर छन् त एमा दुईले मल्टिप्लाई गर्नुपर्छ। बीमा टोटल कति हो? एक्स प्लस वाई प्लस 16। बीमा टोटल हो एक्स प्लस वाई प्लस 16। बीमा एक्स प्लस वाई चाहिँ माथि दिएको छन् 58, किन चक्कर काट्ने? यो 58 प्लस 16 बराबर 2a। एमा टोटल कति हो? यो 2 इन्टु वाई प्लस, हेर्नुहोस् त 15 5 20 10 30, यो 30, 2y बराबर 60। सोल्भ गरिदिनुहोस् त, यो 2y यो प्लस यो 60 हो। अब यो 60 यता ल्याउनुहोस् त, यता माइनस 60 गर्दा कति बाँकी बच्यो 14, यता चाहिँ माइनस 60 गर्दा 14 बाँकी, 14 बराबर यो 2y हो, वाई बराबर 7, वाई बराबर 7 यसमा छ। That is answer. र म तपाईँलाई भनौँ यति चक्कर किन काट्ने? यता आएको छ एक्स प्लस वाई बराबर 58 आएको छ, तपाईँलाई सोधेको छ एक्स र वाई को मान तपाईँलाई सोधेको छ, एक्स प्लस वाई 58 हुनुपर्छन्, यसमा मात्रै दिएको छ एक्स प्लस वाई 58 यसमा मात्रै दिएको छन्, अरू कुनैमा दिएको छैन। यसरी पनि गर्न सकिन्छ। एक्स प्लस वाई चाहिँ 58 हो, यसमा अरूमा छैन। एक्स प्लस वाई 58 हुनुपर्छ, अरूमा छैन। That is your answer. किन चक्कर काट्नु पर्यो? यसरी हजुरहरूले विचार गर्न सक्नुभयो भने आइक्यू खण्डमा हजुरहरूले आफ्नो पर्फर्मेन्स चाहिँ हाई गर्न सक्नुहुन्छ, मजाले गर्न सक्नुहुन्छ। मुख्य कुरा हो प्रेजेन्स अफ माइन्ड। ल हेर्नुहोस् त, यसमा कुन फरक छ विचार गर्नुहोस् त। बाहिर पनि सर्कल, भित्र पनि सर्कल, बाहिर पनि हेक्जागन, भित्र पनि हेक्जागन हो, बाहिर स्क्वायर हो, भित्र पनि स्क्वायर, बाहिर ट्रायङ्गल भित्र, तर यसमा फरक छ, बाहिर सर्कल हो, भित्र चाहिँ स्क्वायर हो, यो फरक छ। हेर्नुहोस् त, यो जुन ओपेन डाइस छन् यसलाई फोल्ड गर्दा क्लोज गर्दा तलको मध्ये कुन बन्छ? यसलाई के गरिदिने? क्यान्सलेसन मेथडबाट पनि गर्न सकिन्छन्। अपोजिट फेस सँगै देखिँदैनन्, अपोजिट फेस सँगै देखिँदैनन्। हजुर हेर्नुहोस् न, यो पाँचवटा डट भएको र यो ग्रे अपोजिट फेस हो, यसमा अपोजिट फेस सँगै छ, गलत। यो दुईवटा हुन सक्दैन, एउटा फेस मात्रै हो यस्तो, यो गलत, यो गलत। त्यस हेर्नुहोस् त, यसको अपोजिटमा यो छ, यो र यो यता सँगै देख्दैन, गलत, यो आन्सर हुन्छ। क्यान्सलेसन मेथड हजुरहरूले युज गर्नुहोला, मजाले गर्न सकिन्छ। ल अब हेर्नुहोस् त, यही हो मिरर इमेज। यसको मिरर इमेज कुन हुनुपर्छ? राइटमा हो, लेफ्टमा यो हुनुपर्छ। हजुरले हेर्नुहोस् त, यसको ठिक आन्सर ए नै हुन्छन्, अरू हुन सक्दैन। यो माथिमा हो कमवाला, तलवाला कममा आउन सक्दैन, यो गलत। ल यो डाटा सफिसियन्सीको यो गजबको क्वेसन हो। यो क्वेसन हजुरहरूले विचार गर्नुभयो, यो डाटा सफिसियन्सीको क्वेसन छन्। क्वेसनमा डाटामा दिएको छ तिनैजनाको रेसियो दिएको हो, 5:3:1, तिनैजनाको रेसियो दिएको हो 5:3:1। क्वेसनमा तपाईलाई सोधेको छ बीसँग रियलमा कति रकम छ, बीसँग रियल सोधेको छ। रियल सोधेको छ भने रियल डाटा दिनुपर्छ। एमा रियल डाटा दिएको हो, रियल डाटा दिएको हो, एसँग बढी छ, यसमा दिएको छ ए माइनस सी बराबर रियलमा 60 हो। यदि फरक रियलमा दिएको छ, अब रेसियोबाट हामी तिनैजनाको इन्डिभिजुअल निकाल्न सक्छौँ, तिनैजनाको इन्डिभिजुअल निकाल्न सक्छौँ। यसै कारण एबाट त हामी मजाले निकाल्न सक्छौँ। अब दुईमा रियलमा दिएको छैन, प्रतिशत भनेको रेसियोमा, यो रेसियोमा दिएको छ, प्रतिशत भनेको रियल दिएको छैन। दुईबाट हामी निकाल्न सक्दैनौँ, दुईबाट हामी निकाल्न सक्दैनौँ, एकबाट मजाले हामी निकाल्न सक्छौँ। यसै कारण यो एक नम्बर, यो वान एलोन सफिसियन्ट, यो वान, यो यसको ठिक आन्सर वान भला हुन्छन्, ए हुन्छ। यसरी हजुरहरूले विचार गर्नुहोला। ल अब हेर्नुहोस् त, यो डाटा इन्टरप्रिटेसन, यो गजबको यो चाहिँ क्वेसन हो। यो डाटा इन्टरप्रिटेसन हजुरहरूले विचार गर्नुहोला, यो गजबको क्वेसन हो। म यसलाई अलिकति अब देखियो, अब मजाले देखियो। क्वेसनमा के दिएको छ हेर्नुहोस् त, यो पर्सेन्टेज प्रोफिट दिएको छ र माथि दिएको छन् पर्सेन्टेज प्रोफिट कसरी निकाल्ने, यता माथि दिएको छ, माथि दिएको छ। क्वेसनमा दिएको छ इन्कम 264। अब तपाईलाई सोधेको छ खर्च कति, त पुट गरिदिनुहोस् त, यसमा भ्यालु पुट गरिदिनुहोस् त। 1998 मा प्रतिशत प्रोफिट हो 65% प्रोफिट हो, पुट गरिदिनुहोस् त, यो 65% हो प्रोफिट बराबर इन्कम दिएको छ 264 चाहिँ यो इन्कम दिएको हो, माइनस खर्च पत्ता लगाउनु पर्नेछ। मानिदिनुहोस् न खर्च मैले यक्स मानिदिएँ, तल पनि खर्च बराबर यक्स, यही हो इन्टु यो 100। यसैलाई सोल्भ गरिदिनुहोस्, यसैबाट हजुरहरूले मजाले सोल्भ गरिदिनुहोस् त, सोल्भ गर्न सकिन्छन्, सोल्भ गरिदिनुहोस् त। यो लेफ्टमा 65 एक्स बराबर सयले भाग गर्नुहोस् त, 264 यता इन्टु 100 गरिदिनुहोस्, माइनस यो 100 एक्स माइनस यो 100 एक्स। अब सोल्भ गरिदिनुहोस् त, 100 यता 165 एक्स, 165 एक्स, यो 264मा यो दुईवटा जिरो सोल्भ गरिदिने, यो एक्स बराबर म 264लाई म अलग अलग गरिदिन्छु, म 100, यो 165 भनेको यो 33 गुण्य 5 भयो, यो 165लाई मैले 33 गुण्य 5 लेखिदिएँ, मलाई कट गर्न सजिलो हुन्छ, यसै कारण मैले लेखिदिएँ। 11ले कट गर्नुहोस् त, 11 दुना 22 आ 11 चोक 44, 11ले 3, 3ले यो 8, 5ले यो 20, 8 गुणे 20 160, यही हो 160, that is answer. यसरी पुट गरिदिनुहोस्, यसमा केही गर्नु पर्दैन, माथि दिएको छन्, यसमा भ्यालु पुट गरिदिने, मजाले आन्सर आउँछ, हजुरलाई सोच्नु पर्दैन। यो क्वेसन हेर्नुहोस् त, क्वेसनमा तपाईलाई सोधेको छ इन्कम र खर्चको रेसियो मिनिमम हुनुपर्छ, कुन इयरमा मिनिमम छ विचार गर्नुहोस् त। यता मिनिमम कुन इयरमा छ, म यसलाई अलिकति विचार गर्छु। हेर्नुहोस् त, प्रतिशत प्रोफिट बराबर म यसलाई इन्कम बाई एक्सपेन्डिचर, हेर्नुहोस् त, यो इन्कम बाई एक्सपेन्डिचर माइनस 1 भएन, यो मैले यसलाई ओपन गरेँ, हेर्नुहोस् त माइनस 1, अनि यो 100%, यो 100लाई मैले तल राखिदिएँ, यो 100लाई मैले यता गरिदिएँ। अब हेर्नुहोस् न, इन्कम बाई यो हेर्नुहोस् त, प्रतिशत प्रोफिट बाई 100 अनि प्लस 1 यो इन्कम बाई एक्सपेन्डिचर, यही तपाईलाई सोधेको छ। इन्कम र एक्सपेन्डिचर को रेसियो कति बेला कुन साल सबभन्दा कम छ? जुन साल चाहिँ यो प्रतिशत प्रोफिट सबभन्दा कम छन्, कुन सालमा सबभन्दा प्रतिशत प्रोफिट कम छ? हेर्नुहोस् त, प्रतिशत प्रोफिट हो यो 1997मा सबभन्दा प्रतिशत प्रोफिट कम छ। यसै कारण यो इन्कम र एक्सपेन्डिचरको रेसियो पनि सबभन्दा कम 1997मा हुन्छ। That is answer. यसैबाट हामी पत्ता लगाउन सक्छौँ, यसैबाट हामी पत्ता लगाउन सक्छौँ। ल, यसको एभरेज चाहियो, सबैलाई जोड दिनुहोस् त। एभरेज प्रोफिट चाहियो, सबैलाई जोड्नुहोस् त। हेर्नुहोस् त, यो 40, यो 55 हो, 55, यो 45, यो 45 हो, यो 65। अब यसलाई हेर्नुहोस् त, यो 70, अब यो 60। मैले के गर्दैछु, म 50 बनाउने म प्रयास गर्छु। हेर्नुहोस् त, म 50 बनाउने प्रयास गर्छु। म के गर्छु, यो 5 म यसमा राखिदिन्छु। हेर्नुहोस् त, यो 50 बन्यो, यो 50 बन्यो, यो पनि 50 बन्यो, 100 बन्यो। अब यो 60 र यो 40, यो पनि 100 बन्यो, 200 आइसक्यो। 200 आएपछि अब हेर्नु त, 7 र 6 13, यो 130, 330, 365, 365। अब यसमा 6ले भाग गरिदिनुहोस् त, 6ले जम्मा 6 साल छ, यो 6ले भाग गरिदिनुहोस्। 6ले भाग गर्दा योभन्दा सजिलो यसैलाई सोल्भ गर्नुहोस् त। हेर्नुहोस् त, माथि यो लास्टमा 5 छ। हेर्नुहोस् त, यसलाई सोल्भ गर्दा 0 गुणे 3 र प्लस 2 गर्दा यो भएन। 6 पञ्चे 30 र यो 5 35, यसमा सम्भावना देखिएको छ, यसमा पनि सम्भावना भएन, यसमा पनि सम्भावना भएन। 5 तिया 15, 15 प्लस 1, यसमा मात्रै। यसलाई यदि म सोल्भ गर्छु भने मैले के गरेँ थाहा पाउनुभयो? 5 गुणे 6 30, 30 र 5 35, माथि 5 भएन लास्टमा। यसलाई सोल्भ गर्दा म किन यसलाई सोल्भ गर्छु, म यसलाई सोल्भ गरिदिन्छु। That is your answer. यसरी हजुरहरूले विचार गर्नुहोला। यो हेर्नुहोस् त, यो लास्ट क्वेसन हो, हजुरहरूले विचार गर्नुहोस् त, यो लास्ट क्वेसन हो र गजबको क्वेसन हो। यसमा के दिएको छन्? यसमा दिएको छ, क्वेसनमा सोधेको छ प्रिभियस इयर भन्दा जुन नेक्स्ट इयर जुन छ त्यो प्रोफिट जुन हुनुपर्छ, रेसियो जुन हुनुपर्छ त्यो मिनिमम हुनुपर्छ, मिनिमम हुनुपर्छ। यसमा सिम्पल लजिक छन् मात्रै। हेर्नुहोस् न, 1997मा प्रोफिट चाहिँ प्रिभियस इयर भन्दा कम भएको हो। रेसियो निकाल्नुभयो भने 1997को जुन रेसियो जुन हुन्छ नि प्रिभियस इयर भन्दा, प्रिभियस इयर भनेको यो 55 हो, प्रिभियस इयर तल 55 र 1997को 45। यसमा एकपटक भाग लाग्दैन, सबभन्दा मिनिमम यही हुन्छन्, सबभन्दा मिनिमम यही हुन्छन्। योभन्दा बाँकी जति पनि साल छन् प्रिभियस इयर भन्दा यो सालमा पनि बढी प्रोफिट हो, यो सालमा पनि बढी प्रोफिट हो। रेसियो निकाल्नुभयो भने योभन्दा बढी हुन्छन्, किन यसमा प्रोफिट घटेको छ, हजुरले निकाल्नुहोला। यसै कारण 1990 यो चाहिँ 1990, यसको आन्सर के हुनुपर्छ? 1997, यो 1996 हुन्छ, यो 1996 हुन्छ यसको आन्सर। ध्यान दिनुहोला, यसको आन्सर 1990 प्रिभियस इयर भन्दा यो 1996 हुन्छ यसको आन्सर। ध्यान दिनुहोला, यसको ठिक आन्सर यो हुनुपर्छ। यसरी हजुरहरूले सोच्नुभयो भने र यो लेभलको क्वेसन यदि हजुरहरूले सोल्भ गर्नुभयो भने मजाले हजुरहरूले फाइनल इक्जाममा आफ्नो पर्फर्मेन्स चाहिँ हाई गर्न सक्नुहुन्छ। यही म तपाईँहरूबाट आशा गर्छु। त्यही आशा र त्यही विश्वाससँगै म आजको क्लास यहीँ समाप्त गर्छु। धन्यवाद। आज यति गरौँ।